आदरणीय दर्शकहरू नमस्कार, तपाईँहरूलाई उपाय ल्याब पोडकास्टमा स्वागत छ। आज म यो स्टुडियोभित्रको पोडकास्ट होइन कि बाहिरतिर एउटा प्रविधि, किनकि यो उपाय ल्याब पोडकास्ट विज्ञान, प्रविधि, दर्शन र आध्यात्मको चाहिँ त्रिवेणी हो। त्यसै अन्तर्गत म क्यालिफोर्निया राज्यको, अमेरिकामा रहेको क्यालिफोर्निया राज्यको स्यान डिएगो सिटीमा एयर स्पेस म्युजियम बच्चाहरूलाई घुमाउनका लागि लिएर आएको थिएँ। मलाई लाग्यो तपाईँहरूलाई पनि सँगसँगै घुमाइदिउँ, ठाउँले टाढा भए पनि प्रविधिले हामी नजिक छौँ। त्यसले गर्दा यहाँका केही कुराहरू प्रविधि कस्तो रहेछ अथवा यिनीहरूले चाहिँ यी एयर स्पेस म्युजियम यहाँको बच्चाहरू मान्छेहरूलाई इन्फर्मेसनका लागि भने बच्चाहरूलाई उत्प्रेरणाका लागि पनि यिनीहरूले यस्तो बनाएका हुन्छन्। अब त्यसैको लागि चाहिँ हेरौँ है त्यो कस्तो छ सर्फेसली। यो चाहिँ तपाईँको चाहिँ त्यो फाइटर जेटहरू छ, त्यो नेभीको फाइटर जेटको मोडल हो यो। यो चाहिँ रियल प्लेनमै यिनीहरूले कुनै मोडल राखेका छन् भने कुनै यिनीहरूले प्रोटोटाइप राखेका छन् होइन। र अब त्यहाँनिर चाहिँ त्यो हेलिकप्टरको प्रोटोटाइप छ, त्यो हेलिप्याड। अहिले वास्तवमा त्यो भेनेजुएलामा चाहिँ आक्रमण गर्दा यिनीहरूले त्यो हेलिकप्टर लिएर गएका थिए। एकदमै लो लेभलमा ग्राउन्डबाट एकदमै नजिक भएर उड्न सक्ने, यसैको चाहिँ त्यो विकसित रूप हो त्यो भर्सन चाहिँ। हेर्नु भने त्यसको साइडमा फाइटर जेटमा त्यो रातो, अझै तपाईँलाई नजिक गएर देखाइदिन्छु म। यो हाम्रो जस्तो हेलिप्याड होइन, यहाँ चाहिँ त्यो बमहरू त्यहाँ देख्नुभयो भने यो चाहिँ त्यो मिसाइलहरू बमहरू राख्ने एरिया छ त्यहाँ। पाइलट भयो, यसको केही टेक्नोलोजी नै फरक छैन। अब विभिन्न प्लेनहरू छन्, म तपाईँलाई बिस्तारै घुमाउँछु। यो पुराना गाडीहरू तपाईँलाई चाहिँ अझ कतिपयलाई हेर्न लाग्छ। यो फोर्डले सुरुमा सबैभन्दा पहिला बनाएका यी गाडी हुन् पुराना। तपाईँले हेर्नु भने अमेरिकामा 1950-60को दशकमा यस्ता गाडीहरू हुन्थे, यी साना साना गाडी, जसले त्यो वास्तवमा यो फोर्डले निकालेको गाडीको चाहिँ कारण पनि के थियो भने घोडाहरू हिँड्दा हिँड्दा बाटोमा फोहोर भएर गनाएर बस्नै नसकेर यसको उपाय के होला भनेर खोज्दा खोज्दै यिनीहरूले यस्तो प्रोटोटाइपको हामीले चाहिँ हामी लगभग लगभग एकदमै पुरानो युगमै थियौँ त्यो बेला। यो प्रविधि हामीसित त्यति धेरै थिएन, मध्ययुगीन कालीनमा हामीसित आधुनिक प्रविधि थिएन। र यो भित्र अझै त्यो फाइटर जेटकै प्लेन भइहाल्यो। अब यहाँभित्र चाहिँ यो आर्मीको अब अरू त्यस्तै ठुलै जेटहरू छ। यो चाहिँ याना 2100, यो पनि ट्विनेटर जस्तो प्लेन रहेछ यो। यसमा प्रोटोटाइपहरू चाहिँ यिनीहरूले देखाइदिएका छन्, विभिन्न किसिमका प्रोटोटाइपहरू। अब यो प्लेनहरूको पनि डिफ्रेन्ट भर्सन हुन्छ। अब कोही फाइटर जेट हुन्छ, कुनै कमर्सियल भयो, कोही चाहिँ चपर हेलिकप्टर होला। अब यिनीहरूको पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपहरू छ। त्यसमध्येको चाहिँ बाहिर र यहाँ दुईजनाले चाहिँ गएर प्लेन चलाएका रहेछन् है। बाबुहरूले चाहिँ प्लेन चलाएछन् यहाँ। अब यो प्लेनको उसमा भयो। अब यो स्यान डिएगो क्यालिफोर्निया, यो हेलिकप्टरको कसैले चाहिँ पुच्छर किन हुन्छ भन्थे, यो वास्तवमा यो टेलले गर्दा रिएक्सन, माछाले जसरी चाहिँ फर्किन्छ नि, यो टेलले गर्दा रिएक्सन चेन्ज गर्नलाई चाहिँ हेल्प गर्छ। त्यस कारणले चाहिँ हेलिकप्टरमा पुच्छर हुन्छ। यसो अरू पनि काम हुन्छन्। त्यो ल्यान्डिङ गियर भयो, माथि तपाईँले इन्जिन देख्नुभएको छ। यसरी चाहिँ यिनीहरूले एकदमै डेलिकेट व्याख्या गरेर अब प्लेन प्रोटोटाइपहरू यो सबै यिनीहरूले राखेका छन्। मेडल भयो। र यो चाहिँ यो रियल प्लेनै हो, यो फेरि प्रोटोटाइप होइन, यो चाहिँ यो यहाँ यिनीहरूले राखेको। यसरी चाहिँ यहाँ यिनीहरूले प्लेन राखेको छ। यो एयर स्पेस म्युजियम भएकाले विभिन्न प्रकारको यो चाहिँ कमर्सियल चाहिँ एयरक्राफ्ट जस्तो देखिन्छ त्यो। अब अरू चाहिँ त्यो फाइटर चाहिँ यो B-2B बमरको चाहिँ भर्सन हो यो। अहिले अमेरिकाको सबभन्दा शक्तिशाली चाहिँ एयरक्राफ्ट क्यारियर छ, त्यसैको यो पहिलो भर्सन त छैन, यसको कहीँ इन्फर्मेसन होला। तर तपाईँले हेर्नु भने यो B-2B बमरको चाहिँ
Is that B51D?
B-51 होला यो। यसले चाहिँ यसको हेरौँ के छ यसको बारेमा लेखेको।
This,
What the Red Tails flew.
not this one.
S2 production, यहाँ चाहिँ यसको बारेमा इन्फर्मेसन छ। 1995 Horten HO 299 V2 central framework रहेछ यो प्लेनको। अब यिनीहरू चाहिँ यो फाइटर जेटको अर्को चाहिँ छ यहाँ। अब यहाँ छ नोर्डन बम साइट नो स्टेप भनेको छ। अब यो चाहिँ यहाँ यस्तो चिज छ, यो के रहेछ हेरौँ है त। Retractable belt turret 1942 to 1994 thousands of ball turrets were manufactured by the Spy Corporation by the company. They were used in the position on the Boeing Flying Fortress on the considerable level. यो बोइङका लागि बनाएको चाहिँ यो एउटा चाहिँ डिभाइस रहेछ यो यिनीहरूले। यो चाहिँ तपाईँ हाम्रो चाहिँ डोगलास एसबिडी डाउन्टलेस, यो पनि प्लेनकै एउटा आर्मीकै प्लेन रहेछ यो पनि। रोल्स रोयस, यो रोल्स रोयस भनेको वास्तवमा रोल्स रोयस हामीले गाडी सुन्छौँ, यिनीहरूले चाहिँ प्लेनको इन्जिन पनि बनाउँदो रहेछन्। भनेपछि यो प्लेनको इन्जिन कति कम्प्लिकेटेड छ। यो जेट इन्जिन होला यो सायद धेरै पहिलाको, त्यो पनि 1944तिरको चाहिँ इन्जिन बेसिक। हामी चाहिँ लगभग लगभग ढुङ्गा मुढा रुख बिरुवालाई पूजा गऱ्यौँला, यिनीहरूले यस्तो बनाइसकेका रहेछ। अब सबैभन्दा एडभान्स यहाँ चाहिँ केही छ भने अब यो अर्को इन्जिन भयो, यो प्लेनकै इन्जिन छ। Chance cross here rugged and successful fighter serving the Marine Corps. एकदमै दोस्रो विश्वयुद्धमा एकदमै सफल चाहिँ ऊ पनडुब्बी रहेछ। ल अब यस्तो चाहिँ पनडुब्बी पानीभित्रै यो हिँड्ने पनडुब्बी जहाज भयो, पानीभित्रभित्र हिँड्ने यिनीहरू पनडुब्बी जहाज। अब ठुल्ठुला सिपहरू त एयरक्राफ्ट क्यारियरहरू कस्तो हुन्छ भन्ने कसैलाई हुन्छ नि, यहाँ प्रोटोटाइप यिनीहरूले बनाएर राखिएका छन्। हेर्नुहोस्, एउटा पनडुब्बीभित्र यिनीहरूले चाहिँ सयौँ हजारौँको सङ्ख्यामा चाहिँ जहाजहरू चाहिँ फाइटर जेटहरू राखेर यहीँबाट उड्ने, यहीँबाट उडान भर्ने। अब कुन देशमा कहाँ आक्रमण गरियो। अस्ति भर्खर चाहिँ भेनेजुएलामा यस्तै त्यो जहाज गएको थियो अर्मडा, अहिले इरानतिर गएर चाहिँ त्यो रोकिराखेको छ। अब तपाईँले देखिसक्नुभयो, त्यो एउटै जहाजबाट यिनीहरूले धेरै आक्रमण गर्न सक्छन्। यो पानी जहाज भनौँ अथवा यिनीहरूको चाहिँ युएसएस योक्टन रहेछ यो पुरानो। अहिलेको त इरानतिर भएको त अर्मडा भन्ने नाम छ त्यसको होइन। अब यस्ता फाइटर यी पानी जहाज भनौँ हाम्रो भाषामा अथवा फाइटर प्लेनहरू चाहिँ बोक्ने ठुल्ठुला जहाजहरू समुद्रका विभिन्न ठाउँमा विभिन्न देशमा लगेर तैनात गरेका हुन्छन्। यो चाहिँ त्यो पनडुब्बीको यसले आकार देखाएको छ कि त्यो पनडुब्बीको छ भने अब यो चाहिँ हाम्रो यो नर्मललाई यी विभिन्न भर्सनका चाहिँ अब कहाँ कुन बेला कस्तो चाहिन्छ, कसले काम गर्न छोड्छ, त्यसैलाई परिमार्जित गर्दा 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 यिनीहरूले यति धेरै एडभान्स बनाइसकेका छन्। काम गरेको सबै सफल हुन्छ भन्ने पनि छैन। यो एयरक्राफ्ट क्यारियर भन्छन्, हामीले पानी जहाज भनौँ न, एयरक्राफ्ट क्यारियर, यी सबै यिनीहरूको विभिन्न भर्सन चाहिँ छ। मेन सेन्ट्रल कमान भयो। अब्राहम लिङ्कन, यो त अहिले स्टिल चाहिँ छ, यो अहिले करेन्टमै छ यो 72। अब्राहम लिङ्कन यो पनडुब्बी one of the navy most modern carrier रहेछ यो। त्यो पहिलाको पुरानो करियर, अहिलेको चाहिँ यो मोडर्न करियरलाई चाहिँ यिनीहरूले यसरी देखाइरहेछ। दोस्रो विश्वयुद्धको यो कुनै जहाजको केही पार्ट होला। Cruise wave Cyclone, one of the largest single row radials ever built fitted. यो जहाजको लागि, हेलिकप्टरका लागि रेडियल्स रहेछ। यो इन्जिन कति कम्प्लिकेटेड छ यो फाइटर जेटका लागि। अब विभिन्न किसिमका यिनीहरूले इन्जिन बनाएका छन्, त्यो मध्येको एउटा भयो। अब यहाँ अर्को छ त्यस्तै ठुलो जहाज, Bristol Century heavy Hawk C Fury Hawker Tornado. यो इन्जिन यो फेरि पनडुब्बीको इन्जिन रहेछ, पानी जहाज, त्यो फाइटर जहाज पनडुब्बी। त्यसलाई त्यो मिसाइल बोकेर हिँड्ने भित्र समुद्रभित्र हिँड्ने यो चाहिँ।
Dans 5 fois.
हङ्क स्ट्रङ, यो फाइटर जेटै भयो। यो पनि फाइटर जेट छ। यहाँ फाइटर जेटमा तल एकजना चाहिँ डमी मान्छे राखेको छ। यो विभिन्न मेडलहरू त्यहाँ मिसाइल राखेर यहाँभित्र मिसाइल राख्ने ठाउँ छ यो। भनेपछि यो सबै यतातिर एयरक्राफ्ट क्यारियर। अब तपाईँलाई लाग्ला फेरि यस्तो सेन्सिटिभ इन्फर्मेसन फोटो खिच्न दिन्छ, भिडियो खिच्न भन्नु होला। यो म्युजियम हो, पब्लिक ओपनका लागि। यी टेक्नोलोजी, यी प्रोटोटाइप भनेको प्रोटोटाइप मात्रै हो। र यहाँ यदि कुनै रियल राखेको छ भने यो पुरानो भइसकेको हो। अब यो कसैले चोरेर नि काम लाग्ने कुरो भएन। अब यहाँ चाहिँ यो के छ, यो मेसिन गन छ। त्यहाँ मेसिन गनको चाहिँ जहाज कसरी लोड गर्छ भनेर देखाएको छ यो।